नयाँ परिस्थिति बनेको छ, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। गएको चाहिँ कार्यकालमा मैले केही चिजहरू नेपाल र नेपाली जनताको निम्ति नयाँ रेकर्ड बनाउने प्रयास गरेँ। तपाईहरुलाई थाहा छ, नेपालमा माथिदेखि तलसम्म भ्रष्टाचारले ग्रस्त बनाएर नेपाली जनतालाई कंगाल बनाउने जो संस्कार हुर्किएको छ, त्यो भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा एउटा नयाँ अभियानको सुरुवात मैले गरेँ र नेपालको इतिहासमा सम्भवतः सबभन्दा धेरै ठुला ठुला कर्मचारी र ठुला ठुला नेताहरू एकैसाथ भ्रष्टाचारको मुद्दामा मुद्दा चलाइएको, हिरासतमा लिइएको, अदालतमा मुद्दा चलेको पहिलो रेकर्ड बनेको छ। त्यसैगरी तपाईहरुले थाहा पाउनु भएको छ, भूमाफियाहरूले जनताको जग्गा, राज्यको जग्गा व्यक्तिका नाममा लैजाने र जनतालाई कंगाल बनाउने षड्यन्त्र धेरै पहिलेदेखि भूमाफियाहरूले चलाउँदै आएका थिए। मेरो नेतृत्वमा रहेको पछिल्लो सरकारले भूमाफियाहरूका विरुद्ध अभियान चलाएर उनीहरूले कब्जा गरेको राज्यको जग्गा व्यक्तिका नाममा लानेलाई कारवाही गर्ने र तिनीहरूलाई मुद्दा चलाउने र उनीहरूले अनाधिकार र गलत तरिकाले कब्जा गरेको जग्गा फेरि जनताको नाममा फिर्ता ल्याउने काम तपाईहरुले सुन्नु भएकै छ। मेरै कार्यकालमा भयो, चाहे त्यो ललिता निवासको कुरा होस्, चाहे त्यो बाँसबारीको कुरा होस् या देशभरि अरू पनि भूमाफियाहरू मार्फत व्यक्तिले कब्जा गरेको राज्य र जनताको जग्गालाई फिर्ता ल्याउने प्रक्रिया सुरुवात भयो। तपाईहरुले यो पनि सुन्नु भएको छ कि मैले सामाजिक न्यायको क्षेत्रमा खास गरी श्रमिकहरू र गरिब किसानहरूका